नेपालभर बिहिबारदेखि अवरुद्ध भएको ईन्टरनेट सेवा पुनः स्थापित भएको छ। नेपाल सरकारले ईन्टरनेट सेवा अवरुद्ध भए लगत्तै ईन्टरनेट सेवा प्रदायकहरूलाई ईन्टरनेट सेवा जस्तो अत्यावश्यकीय सेवालाई प्रभावित नपार्न चेतावनी दिएसँगै नेपालको ईन्टरनेट सेवा पुनर्स्थापित भएको नेपालका ईन्टरनेट सेवा प्रदायकहरूले जानकारी दिएका छन्। नेपालका ईन्टरनेट सेवा प्रदायकहरूले भारतबाट ब्यान्डविथ बाबतको रकम भारतीय कम्पनीहरूलाई भुक्तानी गर्न नपाएका कारण भारतको कम्पनीहरूले ईन्टरनेट सेवा अवरुद्ध गरेको जानकारी दिँदै बिहिबारदेखि ईन्टरनेट सेवा अवरुद्ध गरेका थिए। नेपालमा ईन्टरनेट सेवा प्रदान गर्दै आएका कम्पनी वर्ल्डलिङ्क, सुबिसु, भाइनेट र सिजी लगायतका कम्पनीहरूको इन्टरनेटमा बिहिबारदेखि समस्या आएको थियो। नेपालका ईन्टरनेट सेवा प्रदायक कम्पनीहरूले भारतबाट आउने ब्यान्डविथ सप्लाईमा अवरुद्ध आएका कारण आफूहरूको सेवा अवरुद्ध भएको जानकारी गराएका छन्। नेपाल सरकारले भारतका कम्पनीहरूलाई ब्यान्डविथ बापतको रकम तिर्नका लागि मुद्रा सटहीको सुविधा नदिँदा भारतका कम्पनीहरूले नेपाल आउने ब्यान्डविथ बन्द गरिदिएपछि आफूहरूको सेवा प्रभावित भएको जानकारी गराएका थिए। नेपाल सरकारले नेपालका ईन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई ईन्टरनेट जस्तो अत्यावश्यकीय सेवा बन्द नगर्न पत्राचार गरेसँगै नेपालका कम्पनीहरूले पनि भारतका कम्पनीलाई केही दिनभित्र आफूहरूले बक्यौता रकम तिर्ने प्रतिबद्धता जनाएसँगै भारतका कम्पनीहरूले पुनः ब्यान्डविथ छोडिदिएपछि ईन्टरनेट सेवा सुचारू भएको जानकारी गराएका छन्। ईन्टरनेट सेवा अस्थायी या स्थायी रूपमा सुचारू भएको भन्ने जानकारी नगराए पनि केही दिनभित्रै आफूहरूले बक्यौता रकम तिर्ने प्रतिबद्धता जनाएको नेपालका ईन्टरनेट सेवा प्रदायकहरूले जानकारी गराएका छन्। नेपालका ईन्टरनेट सेवा प्रदायक कम्पनीहरूले भारतका अपस्ट्रिम ईन्टरनेट ब्यान्डविथ सप्लाईकर्ता कम्पनीहरूलाई आफ्नो ईन्टरनेट सेवा अवरुद्ध गरिरहे बक्यौता रकम नतिर्ने चेतावनी दिएपछि भारतीय कम्पनीहरूले बाध्य भएर ईन्टरनेट सेवा सुचारू गरेपछि नेपालमा ईन्टरनेट सेवा पुनर्स्थापित भएको जानकारी गराएका छन्। नेपाल सरकार र नेपालका ईन्टरनेट सेवा प्रदायक कम्पनीहरूको विवादका कारण नेपालका ईन्टरनेट उपभोक्ताहरूले सास्ती खेप्दै आउनु परेको छ।